सूर्यदर्शन सहकारी ठगी सम्बन्धी मुद्दामा रासोपा सभापति लामिछाने सहितको अभियोग पत्र संशोधन गर्न कास्की जिल्ला अदालतको अनुमति। मध्य प्रदेश सरकारका मुख्यमन्त्री यादवलाई विश्वासको मत प्राप्त, एमाले र नेकपाको समेत समर्थन। मलेसियामा राजसंस्था सम्बन्धी अपमानजनक सामग्री हटाउन टिकटकलाई सरकारी आयोगको निर्देशन। र विश्वकप लिग 2 क्रिकेटमा नेपालद्वारा अमेरिका पराजित, ईशान पाण्डे र दिपेन्द्र सिंह ऐरीको उत्कृष्ट प्रदर्शन। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
कास्की जिल्ला अदालतले रासोपा सभापति रवि लामिछाने सहितका प्रतिवादी भएको सूर्यदर्शन सहकारी ठगी प्रकरणसँग सम्बन्धित मुद्दाको मुख्य थप र पूरक अभियोग पत्र संशोधन गर्न अनुमति दिएको छ। जिल्ला न्यायाधीश हिमलाल बेलबासको इजलासले दुवै पक्षको बहस सुनेपछि सरकारी वकिल कार्यालयको माग बमोजिम अभियोग पत्र परिमार्जन गर्ने आदेश दिएको हो। अदालतको आदेशसँगै अब रासोपा सभापति रवि लामिछाने सहितका प्रतिवादी विरुद्ध सहकारी ठगीको अभियोगको दावी मात्र यथावत रहनेछ भने सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरको दावी हट्ने भएको छ। यसअघि जीबी राई र छविलाल जोशी लगायतलाई प्रतिवादी बनाई दायर गरिएका तीनवटा छुट्टा छुट्टै मुद्दाहरूमा अभियोग पत्र संशोधनका लागि दुईवटा निवेदन दर्ता भएका थिए। महान्यायाधिवक्ता कार्यालयको निर्देशन अनुसार जिल्ला सरकारी वकिल कार्यालय कास्कीले अभियोग पत्र संशोधनको माग गर्दै अदालतमा निवेदन दिएको थियो। अदालतले आदेशमा मुद्दाको मुख्य विषयवस्तु पीडित जाहेरवालाको बचत रकम सहज र शीघ्र फिर्ता दिलाउनु भएको उल्लेख गरेको छ। त्यस्तै कानूनले तोकेको कार्यविधि न्याय प्राप्तिको प्रक्रियागत आधार मात्रै भएको र यसले न्यायको मूल मर्मलाई पराजित गर्न नसक्ने भन्दै अदालतले अभियोजनकर्ताको संशोधनको मागमा कुनै दुराशय नदेखिएको बताएको छ।
मध्य प्रदेश सरकारका मुख्यमन्त्री कृष्णप्रसाद यादवले आज विश्वासको मत पाउनु भएको छ। मुख्यमन्त्री यादवले प्रदेश सभाको बैठकमा विश्वासको मतका लागि राखेको प्रस्तावको पक्षमा 62 मत र विपक्षमा 36 मत परेको हाम्रा सहकर्मीले जनाएका छन्। मुख्यमन्त्री यादवलाई नेपाली कंग्रेस, एमाले र नेकपाले विश्वासको मत दिएका हुन्। जनमत पार्टीले गत वैशाख 20 गते समर्थन फिर्ता लिएको थियो। सत्ता साझेदार दलले समर्थन फिर्ता लिएको 30 दिनभित्र विश्वासको मत लिनुपर्ने कानूनी व्यवस्था छ। मध्य प्रदेश सरकारमा यसअघि रहेका सत्ता साझेदार जनमत र जसपा नेपाललाई हटाएर मुख्यमन्त्री यादवले एमालेलाई सरकारमा सहभागी गराउनु भएको थियो। मुख्यमन्त्री यादवले आफ्नो सरकार ढाल्न सत्ता सारथी दल नै लागेको भन्दै जनमत र जसपालाई हटाएर एमालेलाई भित्राएको दावी गर्नुभएको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
चिकित्सक र विभिन्न अध्ययनहरूले नुनमा अत्यधिक आयोडिन मिसावटका कारण नेपालमा थाइराइडका बिरामी बढिरहेको देखाएका छन्। तर आयोडिनको मात्रा पुनरावलोकन गर्ने सरकारी प्रयास भने अघि बढ्न सकेको छैन। कान्तिपुर कर्मी अर्जुन पौडेलले तयार पारेको एक सामग्री।
गत साता नवलपरासी पूर्वको अरुण खोलाकी 26 वर्षीया एक महिलाको स्वास्थ्य अवस्था गम्भीर बनेपछि वीर अस्पताल ल्याइयो। उपचारमा संलग्न चिकित्सकका अनुसार उनी अत्यधिक कमजोर र दुब्लाएकी थिइन्। उनलाई आफ्नै मुटुको धड्कन स्पष्ट महसुस भइरहेको थियो। नाडीमा औंला राख्दा तीव्र गति सहजै अनुभव गर्न सकिन्थ्यो। ती महिलाले धेरै खाना खाँदा पनि लगातार तौल घटिरहेको र सधैँ भोक लागिरहेको गुनासो गरिन्। वीर अस्पतालका वरिष्ठ एन्डोक्राइनोलोजिस्ट डाक्टर दीपक मल्लले भने उनको आँखा फुलेको, रातो भएको र निरन्तर आँसु आइरहेको थियो। घाँटी सुन्निएको थियो र गलगाँड पनि देखिन्थ्यो। जाँचका क्रममा T3 ट्रायोआयोडोथाइरोनिन र T4 thyroxine हर्मोनको मात्रा अत्यधिक बढेको तथा TSH thyroid stimulating हर्मोनको स्तर निकै कम रहेको पाइयो। यसले ती महिला हाइपरथाइरोइडिजमबाट पीडित रहेको पुष्टि गर्यो। आयोडिनको अत्यधिक सेवन वा TSH receptor antibody उत्पादनका कारण T3 र T4 हर्मोनको मात्रा बढ्छ, डाक्टर मल्लले भने। चिकित्सकहरूका अनुसार हाइपरथाइरोइडिजममा थाइरोइड ग्रन्थीले शरीरलाई आवश्यक भन्दा बढी हर्मोन उत्पादन गर्छ। शरीरमा अत्यधिक आयोडिन पुगेमा संवेदनशील व्यक्तिमा यो समस्या सुरु हुन वा अझ जटिल बन्न सक्छ। अत्यधिक आयोडिनले थाइरोइड ग्रन्थीलाई बढी सक्रिय बनाउँदै हर्मोन उत्पादन बढाउने चिकित्सकहरूको भनाइ छ। पहिलेदेखि नै थाइरोइड नोड्युल, ग्रेभ्स डिजिज वा अटो इम्युन रोग भएका व्यक्तिहरूमा उच्च आयोडिन सेवनले समस्या झन गम्भीर बनाउन सक्छ। यसले T3 र T4 हर्मोनको उत्पादन बढाउँछ। देशकै ठूलो वीर अस्पतालमा दैनिक 60 भन्दा बढी हाइपरथाइरोइडिजमका बिरामी उपचारका लागि आउने गरेका।
छन्। चिकित्सकहरूका अनुसार यो रोग लागेपछि मुटुको धड्कन प्रति मिनेट 200 भन्दा बढी पुग्न सक्छ। धेरै खाना खाँदा पनि तौल घट्ने, शरीर काप्ने, राम्रोसँग निन्द्रा नलाग्ने, महिलामा अत्यधिक महिनावारी हुने, चिन्ता बढ्ने तथा थाइराइड ग्रन्थि ठूलो हुने जस्ता समस्या देखिन्छन्। गम्भीर अवस्थामा अत्यधिक थाइराइड हर्मोनका कारण मुटुको धड्कन अनियन्त्रित भई आकस्मिक मृत्यु समेत हुन सक्छ। नेपालमा मानिसहरूको खानामा आयोडिन अत्यधिक रहेको निष्कर्ष निकालिएको राष्ट्रव्यापी अध्ययन भएको पनि एक दशक बितिसकेको छ। सन् 2016मा विश्व स्वास्थ्य संगठन, युनिसेफ, अमेरिकी रोग नियन्त्रण तथा रोकथाम केन्द्र CDC र तत्कालीन स्वास्थ्य मन्त्रालयले संयुक्त रूपमा गरेको नेपाल माइक्रोन्युट्रिएन्ट स्ट्याटस सर्वेले नेपालीले अत्यधिक आयोडिन सेवन गरिरहेको देखाएको थियो। अध्ययन अनुसार देशभरका 68% व्यक्तिले सिफारिस भन्दा बढी आयोडिन सेवन गरिरहेका थिए। अध्ययनका लागि संकलित नुनका नमुना मध्ये 91%मा 15 ppm भन्दा बढी आयोडिन थियो भने 4% नमुनामा 5 ppm भन्दा कम आयोडिन पाइएको थियो। सन् 2019 को सर्वेले 5.6% वयस्कले खाना खाने बेला वा ठिक अघि नियमित रूपमा नुन थप्ने गरेको देखाएको थियो। साथै 19.5% वयस्कले अत्यधिक नुन भएका प्रशोधित खाद्य पदार्थ नियमित सेवन गर्ने गरेका थिए। विश्व स्वास्थ्य संगठनले रक्तचाप नियन्त्रण तथा मुटु रोग र स्ट्रोकको जोखिम कम गर्न वयस्कले दैनिक 2 ग्राम भन्दा कम सोडियम अर्थात 5 ग्राम भन्दा कम नुन सेवन गर्न सिफारिस गरेको छ। नुनको सेवन घटाउन खाद्य पदार्थको पुनर्संरचना, सार्वजनिक संस्थामा सहयोगी वातावरण निर्माण, जनचेतनामूलक अभियान तथा प्याकेटमा स्पष्ट लेबलिङ गर्नुपर्ने सुझाव पनि WHOले दिएको छ। शरीरका लागि आवश्यक खनिज आयोडिन नेपालमा भान्सामा प्रयोग हुने नुनमा मिसाइन्छ। नेपालमा नुन आयात तथा वितरण गर्ने सरकारी निकाय साल्ट ट्रेडिङ कर्पोरेसनले प्रत्येक प्रति किलो नुनमा 50 ppm iodine मिसाउने गरेको छ, जुन सिफारिस गरिएको मात्रा भन्दा बढी हो। विश्व स्वास्थ्य संगठनले नुनमा 15 देखि 40 ppm सम्म आयोडिन उपयुक्त मान्छ। सन् 1990 को दशकमा गलगाँड लगायत आयोडिन अभाव जन्य रोग बढेपछि नुनमा आयोडिन मिसाउने नीति सुरु गरिएको थियो। त्यस यता गलगाँडका बिरामी घटे पनि हाइपरथाइरोइडिजमका बिरामी बढेको चिकित्सकहरू बताउँछन्। त्यसबेला नेपालका दुर्गम क्षेत्रमा नुन ढुवानी गर्न व्यक्ति, घोडा, खच्चड र गधाको प्रयोग हुने तथा लामो समय भण्डारण गर्नुपर्ने भएकाले आयोडिन हराउन सक्ने अनुमानका आधारमा उच्च मात्रा निर्धारण गरिएको अधिकारीहरू बताउँछन्। पहिले व्यक्तिहरूले खुला रूपमा नुन भण्डारण गर्थे, तर अहिले सड़क सञ्जाल देशका अधिकांश भागमा पुगेकाले ढुवानी समय निकै घटेको छ। त्यसैले नुनमा यति धेरै आयोडिन राखिरहनु आवश्यक नरहेको चिकित्सकको भनाइ छ। कान्तिपुरसँग कुरा गरेका धेरै एन्डोक्राइनोलोजिस्टहरूले पछिल्लो दशकमा हाइपरथाइरोइडिजमका बिरामी धेरै गुणा बढेको बताएका छन्। बिरामीको संख्या यति धेरै छ कि बिहानदेखि साँझसम्म बिरामी हेर्दै व्यस्त हुनुपर्छ। क्लिनिक वानका एन्डोक्राइनोलोजिस्ट डाक्टर महेश दाहालले भने, यसअघि विभिन्न निकायले नुनमा आयोडिनको माथिल्लो सीमा तोक्न अब ढिलाइ भइसकेको निष्कर्ष निकालेका थिए। विश्व स्वास्थ्य संगठन, युनिसेफ, कृषि मन्त्रालय, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग, त्रिभुवन विश्वविद्यालयका अनुसन्धानकर्ता लगायतका प्रतिनिधिहरू सम्मिलित उच्चस्तरीय बैठकले नुनमा आयोडिनको माथिल्लो सीमा निर्धारण गर्ने प्रस्तावमा सहमति जनाएको थियो। स्वास्थ्य अधिकारीहरूले खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागलाई विज्ञहरूको सुझाव समेटेर मन्त्री परिषदमा प्रस्ताव पठाउने जिम्मा दिएका थिए। अधिकारीहरूका अनुसार प्रस्तावमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अध्ययन, विभिन्न देशमा नुनमा मिसाइने आयोडिनको मात्रा र नेपालमा नुनको सेवनको अवस्थाको तुलना पनि समेटिएको थियो। सरकारले सन् 2024मा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका तत्कालीन महानिर्देशकको नेतृत्वमा 9 सदस्यीय टोलीलाई भारतको गुजरात पठाएर आयोडिन मिसावट प्रक्रिया अध्ययन गराएको थियो। भारतमा प्रयोग हुने नुनमा नेपालका लागि तयार गरिने नुनभन्दा कम आयोडिन रहेको पाइयो। स्वास्थ्य सेवा विभाग अन्तर्गत परिवार कल्याण महाशाखाको पोषण शाखा प्रमुख लीला विक्रम थापाले भने, हामीले प्रतिवेदन बुझायौं, तर अहिलेसम्म कुनै निर्णय भएको छैन। स्वास्थ्य अधिकारीहरूका अनुसार सन् 2025मा सुरु गर्ने योजना रहेको माइक्रोन्युट्रिएन्ट स्ट्याटस सर्वेको नतिजापछि मात्रै आयोडिनको मात्रा घटाउने बारे निर्णय गर्ने तयारी थियो। तर अमेरिकी सरकारले USAID मार्फत सञ्चालित कार्यक्रम स्थगित गरेपछि सो अध्ययन अनिश्चितकालका लागि रोकिएको छ। विशेषज्ञहरूका अनुसार यदि नुनमा अत्यधिक आयोडिनले फाइदा भन्दा बढी हानि गरिरहेको छ भने थप अध्ययनको प्रतीक्षा नगरी तत्काल निर्णय लिनुपर्छ।
कान्तिपुर सविस्तार।
कैलालीको टिकापुर स्थित सशस्त्र प्रहरी बल नेपाल राजस्व तथा औद्योगिक तालिम शिक्षालयमा सशस्त्र प्रहरीको आधारभूत तालिम अन्तर्गत 200 मिटर दौडका क्रममा 7 जना प्रहरी बेहोस भएका छन्। बेहोस भएका जवानहरू चित्रबहादुर थापा मगर, मनबहादुर बस्नेत, धीरज थापा, सुरेश साई, बलबहादुर बस्नेत र किरणनाथ योगीलाई टिकापुरबाट नेपाली सेनाको हेलिकप्टरबाट सुर्खेत र सुर्खेतबाट सेनाकै स्काई ट्रकबाट काठमाडौँ ल्याइएको सशस्त्र प्रहरी बलले जनाएको छ। बेहोस भएका मध्ये एकजनाको भने टिकापुर स्थित ओमकृष्ण अस्पतालमा उपचार भइरहेको छ।
नेपाल मेडिकल काउन्सिलले आफ्नो नामका अगाडि कानुन विपरीत रूपमा प्रयोग गरिएको डाक्टर शब्द हटाउन निर्देशन दिएको छ। काउन्सिलका निमित्त रजिस्ट्रार डाक्टर दिपेन्द्र पाण्डेले जुनसुकै विधाका स्वास्थ्यकर्मी वा व्यक्तिले आफ्नो नामको अगाडि नियम विपरीत डाक्टर शब्द प्रयोग गर्ने गरेको पाइएकाले सो शब्द हटाउन 15 दिनभित्र हटाउन आग्रह गर्नुभएको हो। काउन्सिलमा दर्ता भएका चिकित्सक तथा आफ्नो विधागत परिषद ऐनद्वारा चिकित्सक उपाधि प्राप्त गरेका बाहेक अन्य सम्बन्धित परिषदमा दर्ता रहेका वा नरहेका जुनसुकै विधाका स्वास्थ्यकर्मी वा व्यक्तिले आफ्नो नामको अगाडि अवैध वा नियम विपरीत डाक्टर शब्द प्रयोग गर्न नपाइने उहाँले बताउनुभयो। काउन्सिलले नेपालमा आधुनिक चिकित्सा प्रणाली अन्तर्गत बिरामीको उपचार गर्ने, परामर्श दिने र नामको अगाडि डाक्टर चिकित्सक पद प्रयोग गर्ने कानुनी अधिकार नेपाल मेडिकल काउन्सिल ऐन 2020 बमोजिम काउन्सिलमा दर्ता भएका चिकित्सकमा मात्र रहेको बताएको छ।
भारतले नेपालको विरोधलाई बेवास्ता गर्दै लिपुलेक पास हुँदै आफ्ना तीर्थयात्रीलाई कैलाश मानसरोवर पठाउने तयारी गरेको छ। नेपालले लिपुलेक, लिम्पियाधुरा र कालापानी आफ्नो अभिन्न भूभाग भएको दावी गर्दै भारत र चीन दुवैलाई कूटनीतिक नोट मार्फत विरोध जनाइसकेको छ। भारतले नेपालको भूभाग हुँदै गर्न लागेको मानसरोवर यात्राबारे तयार पारिएको एक सामग्री।
नेपालको विरोधलाई बेवास्ता गर्दै भारतले नेपाली भूमि लिपुलेक हुँदै आफ्ना तीर्थयात्रीलाई कैलाश मानसरोवर पठाउन लागेको छ। भारतको विदेश मन्त्रालयले बिहिबार लिपुलेक हुँदै कैलाश मानसरोवर यात्रामा जाने यात्रीको छनौट पूरा गरेको हो। भारतले कम्प्युटराइज्ड ड्र मार्फत तीर्थयात्री छनौट गरेको हो। भारतका विदेश मन्त्री एस जयशंकरले यात्री छनौटका लागि गरिएको कम्प्युटराइज्ड ड्र सुरु गरेका थिए, जसमार्फत 1000 छनौट भएका छन्। विदेश मन्त्रालयले बिहिबार जारी गरेको विज्ञप्ति अनुसार 2026 को जुनदेखि अगस्तसम्म यात्रा हुनेछ। 50 यात्रुको बीच समूह बनाएर यात्रा गराइने तयारी छ। तीर्थयात्रीले लिपुलेक र नाथुला भन्ज्याङ हुँदै तीर्थयात्रा गर्नेछन्। पश्चिमको लिपुलेक र पूर्वको नाथुला भन्ज्याङ दुवैतर्फ अब पूर्ण रूपमा सवारी साधनबाट यात्रा हुने विज्ञप्तिमा उल्लेख छ। कैलाश यात्रामा अब धेरै कम मात्र पैदल यात्रा प्रयोग हुने बताइएको छ। भारतको विदेश मन्त्रालयले कैलाश मानसरोवर यात्राका लागि बनाएको वेबसाइटमा लिपुलेक पास भएर 10वटा र नाथुला सिक्किम भएर 10वटा समूहले यात्रा गर्नेछन्। लिपुलेक पास भएर आतेजाते गरेर लगभग 22 र नाथुला भएर 21 दिनको समय लाग्ने भनिएको छ। लिपुलेक भएर 2,09,000 तथा नाथुला भएर 3,31,000 भारतीय रुपैयाँ खर्च लाग्ने उल्लेख छ। पहिलो टोलीको यात्रा कार्यक्रम 16 असार अर्थात् 30 जुनबाट प्रारम्भ हुनेछ। स्वास्थ्य जाँच, भिसा तथा ब्रिफिङ लगायतका लागि दिल्लीमा 4 दिनको समय तोकिएको छ। 20 असार अर्थात् 4 जुलाईमा उनीहरूले दिल्ली छाड्नेछन्। यात्रा कार्यतालिका अनुसार दिल्लीबाट 330 किलोमिटरको यात्रा गरेर यात्रुहरू त्यही दिन टनकपुर पुग्नेछन्। टनकपुरबाट धारचुला र धारचुलाबाट गुन्जी कालापानी हुँदै नाभीढाङ्ग पुग्नेछन्। 26 असारमा यात्रुहरूको पहिलो समूहले लिपुलेक पास हुँदै तिब्बत प्रवेश गर्नेछन्। तिब्बतको ताक्लाकोटबाट अध्यागमनको प्रक्रियाहरू पूरा गरेपछि अगाडिको यात्रा सुरु हुने उल्लेख छ। लिपुलेक पास लगभग 16,730 फिटको उचाइमा छ। त्यहाँ यात्रुहरूले 7 किलोमिटरको यात्रा पूरा गरेपछि चिनिया भूमिमा प्रवेश गर्ने कैलाश यात्रा गाइड बुकमा उल्लेख छ। त्यहाँबाट भारतीय यात्रुको मार्गदर्शन चिनिया अधिकारीले गर्नेछन्। लिपुलेक पास नेपालको पश्चिमी सीमा लिम्पियाधुराबाट 56 किलोमिटर भित्रको भूमि हो। वर्षौंदेखि नेपालले त्यस भूमिलाई लिएर आफ्नो सरोकार जनाउँदै आएको छ। तर नेपालको चासो, सरोकार र विरोधलाई दक्षिणी छिमेकी भारत तथा उत्तर छिमेकी चीनले व्यवस्था गर्दै आएका छन्। भारत र चीन लिपुलेक पास भएर भारतीय यात्रुलाई कैलाश मानसरोवरको यात्रा गराउने तथा दुई देशबीच सीमा व्यापारको तयारीमा छन्। 1 जुनदेखि 30 सेप्टेम्बर 4 महिनासम्म भारत र चीनले लिपुलेक पास हुँदै सीमापार व्यापारको तयारी समेत गरेका छन्। भारतीय विदेश मन्त्रालयले 17 वैशाखमा विज्ञप्ति जारी गर्दै लिपुलेक पास भएर जुनदेखि अगस्तसम्म कैलाश मानसरोवर यात्रा सञ्चालन गर्ने घोषणा गरेको थियो। नेपाल सरकारले 20 वैशाखमा त्यसप्रति औपचारिक विरोध जनाएको थियो। परराष्ट्र मन्त्रालयले भारत र चीन दुवै देशलाई कूटनीतिक नोट पठाएर नेपालले विरोध जनाएको थियो। परराष्ट्र मन्त्रालयले प्रेस नोट जारी गर्दै महाकाली नदी पूर्वका लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको अभिन्न भूभाग रहेको तथ्यमा नेपाल सरकार अडिग रहेको भनेको छ। सन् 1816 को सुगौली सन्धिदेखि नै महाकाली नदी पूर्वको उक्त भूभाग नेपालको रहेको उल्लेख छ। नेपाली भूमि हुँदै गर्ने भनिएको कैलाश मानसरोवर यात्राका सम्बन्धमा नेपाल सरकारले आफ्नो स्पष्ट अडान र सरोकार भारत र चीन दुवै पक्षलाई कूटनीतिक माध्यमबाट पुनः अवगत गराएको परराष्ट्र मन्त्रालयले भनेको थियो। नेपाल सरकारले भूमिमा सडक निर्माण, तीर्थयात्रा र सीमा व्यापार जस्ता गतिविधि नगर्न भनेको छ। नेपालको प्रतिक्रिया लगत्तै भारतले 20 वैशाखमै नेपालको दाबीलाई न्यायोचित नभएको र ऐतिहासिक एवं तथ्य प्रमाणमा आधारित नरहेको भनेको थियो। भारतीय विदेश मन्त्रालयले विज्ञप्ति जारी गरी नेपालको दाबीलाई ऐतिहासिक र तथ्य एवं प्रमाणमा आधारित नभएको भन्दै त्यसलाई अस्वीकार गर्दै लिपुलेक पास भएर कैलाश मानसरोवर यात्रा गराइने संकेत गरेको थियो। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले भारतको धारणा सधैँ स्पष्ट र स्थिर रहेको बताउँदै लिपुलेक पास सन् 1854 देखि नै कैलाश मानसरोवर यात्राका लागि प्रमुख मार्ग रहेको बताएका थिए। भारत र चीनबीच लिपुलेक पासलाई प्रयोग गरेर गरिने व्यापार तथा धार्मिक यात्रा सम्बन्धी सहमतिप्रति नेपालले 2072 देखि लगातार विरोध गर्दै आएको छ। सिराहाको लाहान नगरपालिकाले 20 मुसहर परिवारलाई पक्के घर हस्तान्तरण गरेको छ। सो नगरपालिकाले वडा नम्बर 13 स्थित घलेटोल मुसहर बस्तीका ती घर परिवारलाई घर हस्तान्तरण गरेको हो। नगर प्रमुख महेश प्रसाद चौधरीले आज ती परिवारलाई घर हस्तान्तरण गर्नुभयो। पक्की घर पाएकाहरू अति विपन्न मानिने मुसहर समुदायका सुकुम्बासी हुन्। उनीहरू यसअघिदेखि फुसको घर बनाएर बस्दै आएको जग्गामै नगरपालिकाको विपन्नताका लागि सुरक्षित आवास कार्यक्रम अन्तर्गत पक्की घर निर्माण गरिएको हो। यी पक्की घरहरूमा दुईवटा बस्ने कोठा र एउटा भान्सा कोठा छन्। घरमाथि जस्ता हालिएको छ भने तल बाँसको प्रयोग गरी प्लास्टर गरिएको छ।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। बाँकेको नेपालगञ्जमा पछिल्लो समय क्यासिनो र होटल व्यवसाय विस्तार भएसँगै भारतीय पर्यटकको आवागमन बढेको छ। पर्यटकले स्थानीय अर्थतन्त्रमा सकारात्मक प्रभाव पारे पनि उनीहरूको आवरणमा आपराधिक गतिविधिमा संलग्न व्यक्ति भित्रन सक्ने भएकाले नाकामा सुरक्षा जोखिम बढाइएको छ। थप जानकारीसहित बाँके सहकर्मी रूपा गहतराजले तयार पारेको एक सामग्री।
बाँके, बर्दिया लगायतका क्षेत्रमा पछिल्लो समय क्यासिनो र होटल व्यवसाय विस्तार भएसँगै भारतीय पर्यटकको आवागमन उल्लेख्य रूपमा बढेको छ। क्यासिनो खेल्न, मदिरा सेवन गर्न तथा यहाँको वातावरणमा रमाउन आउने पर्यटकले स्थानीय अर्थतन्त्रमा सकारात्मक प्रभाव पारे पनि पर्यटकको आवरणमा आपराधिक गतिविधिमा संलग्न व्यक्ति भित्रन सक्ने जोखिम कायमै रहेको छ। अपराध गरेर अर्को देशमा आश्रय लिने प्रवृत्तिले सुरक्षा जोखिम बढाएको बताउँछन् व्यवसायी अगुवा कृष्ण प्रसाद श्रेष्ठ।
सबै पर्यटकहरू राम्रै गर्न आउँछन् भन्ने पनि छैन, किनभने खुल्ला बोर्डरको कारणले गर्दाखेरि विगतदेखि अहिलेसम्म हेर्दाखेरि ठुल्ठुला घटनाहरू पनि तपाईँको भारतीय तपाईँको क्राइम गरेर नेपालमा लुक्ने खालका पनि मान्छेहरू छन् तपाईँको। किनभने हाम्रा पनि नेपालका क्राइम गर्ने मान्छे भारतमा लुक्ने र भारतमा क्राइम गरेर नेपालमा लुक्ने एउटा परम्परा पनि छ। त्यो कुरालाई चाहिँ मध्यनजर गरेर खुल्ला बोर्डरले तपाईँको हामीलाई चुनौती दिइरहेको छ।
अहिले नाकामा होटलहरू बन्द गरिएको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरीको बाक्लो उपस्थिति भएका कारण नाकामा हुने विवाद, यात्रुलाई गरिने दुर्व्यवहार कम भएको छ। सीमावर्ती क्षेत्रमा रातिको समयमा भारतबाट मदिरा सेवन तथा अन्य गतिविधिका लागि आउनेहरूको संख्या पहिलेको तुलनामा घटेको इलाका प्रहरी कार्यालय जमुनाले जनाएको छ। इलाका प्रहरी कार्यालय जमुनाका प्रहरी निरीक्षक बसन्त मल्लका अनुसार विगतमा नाका क्षेत्रमा झैझगडा, होल्ला तथा असुरक्षाका घटना बढी हुने गरे पनि अहिले भारततर्फको सुरक्षा निकायसँग समन्वय गरेर आवतजावतमा कडाई गरिएको छ। विशेष गरी राति समयमा निगरानी बढाइएको र सीमा आसपासका होटलहरू समयमै बन्द गराउने व्यवस्था गरिएको तथा राति 10 बजेपछि सीमा क्षेत्र खाली गराइने गरिएको उनले जानकारी दिए। भारततर्फको सुरक्षा निकायसँग नियमित समन्वय भइरहेकाले अहिले पहिले जस्तो भीडभाड र झैझगडा घटना न्यून भएको उनको भनाइ छ। प्रहरी निरीक्षक बसन्त मल्ल।
अहिले त्यस्तो केही छैन, यतै नगरी अहिले उता पनि टाइट गरेको छ, उता पनि मैले समन्वय गर्छु, कोतवालीसँग पनि समन्वय गर्छु, विशेष गरेर आइसिटीसँग समन्वय हुन्छ। हामी रातको समयमा त्यति आवत जावत पनि एकदम कडाइ निगरानी गर्छौँ। अहिले त लगभग लगभग पहिलाभन्दा सङ्ख्या पनि सुनसान जस्तो भएको छ। यतातिर त्यस्तो झैझगडा छैन यहाँ।
बाँके बर्दियालाई पर्यटकीय गेटवे तथा आकर्षक गन्तव्यका रूपमा विकास गर्ने प्रयास भइरहेको बेला सुरक्षा, सतर्कता र पर्यटक मैत्री वातावरणबीच सन्तुलन कायम गर्नुपर्ने आवश्यकता देखिएको छ। रेडियो कान्तिपुरका लागि रूपा गहतराज, नेपालगञ्ज, बाँके।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। मलेसियाको इन्टरनेट नियामक निकायले देशको राजसंस्था सम्बन्धी अपमानजनक र मानहानिपूर्ण सामग्री हटाउन सामाजिक सञ्जाल टिकटकलाई निर्देशन दिएको छ। मलेसियाको सञ्चार तथा मल्टिमिडिया सम्बन्धी आयोगले राजा सुल्तान इब्राहिमसँग सम्बन्धित भएको दावी गरिएको सामग्री विरुद्ध टिकटकलाई सुधारात्मक कदम चाल्न आदेश दिएको हो। आयोगका अनुसार टिकटकलाई आफ्ना सामग्री नियमन नीतिहरू अझ कडा बनाउन तथा कृत्रिम बुद्धिमत्ताबाट तयार पारिएका भिडियो र हेरफेर गरिएका अपमानजनक, भ्रामक, धम्कीपूर्ण र अपमानपूर्ण सामग्री किन रोक्न नसकेको हो भन्नेबारे औपचारिक स्पष्टीकरण दिन भनेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। नियामक निकायले झुटा तथा सार्वजनिक शान्ति र व्यवस्थामा असर पुर्याउने सामग्री फैलाउने सामाजिक सञ्जाल माध्यमहरूको प्रयोग भइरहेको विषयलाई गम्भीर रूपमा लिएको जनाएको छ।
अमेरिकाले युरोपेली मुलुक पोल्यान्डमा थप 5000 सैनिक पठाउने घोषणा गरेको छ। अमेरिकी रक्षा मुख्यालयले एक साता अघि पोल्यान्डमा पठाउने योजना बनाइएको 4000 सैनिकको तैनाथी स्थगित गरिएपछि राष्ट्रपति डोनाल्ड ट्रम्पले नयाँ घोषणा गर्नुभएको हो। ट्रम्पले पोल्यान्डका राष्ट्रपतिसँगको सम्बन्धका आधारमा सैनिक पठाउने घोषणा गर्नुभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। पोल्यान्डमा भएको राष्ट्रपति निर्वाचनमा ट्रम्पले समर्थन गरेका व्यक्ति विजयी भएपछि सैनिक खटाउने बारे तयारी भएको थियो। यद्यपि ट्रम्पले थप पठाइने सैनिकहरू अघिल्लो योजना अन्तर्गतका हुन् वा नयाँ सैन्य अभियानको हिस्सा हुन् भन्ने बारे स्पष्ट नबताएको समाचारमा उल्लेख गरिएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग।
खेलकुद समाचारको साथमा
LG, life's good.
घरेलु भूमिमा आयोजित विश्वकप लिग 2 क्रिकेट सिरिज नेपालले सुखद अन्त्य गरेको छ। लिग 2 सिरिजको अन्तिम खेलमा अमेरिकालाई 122 रनले पराजित गर्दै नेपालले सिरिज टुङ्ग्याएको हो। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा अमेरिकाले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको नेपालले पुरा ओभर खेल्दै 7 विकेटको क्षतिमा 317 रनको विशाल एकफल तयार पारेको थियो। नेपालका लागि ओपनर कुशल भुर्तेलले 29, आसिफ शेखले 34 तथा तेस्रो क्रममा मैदानमा प्रवेश गरेका ईशान पाण्डेले सर्वाधिक 84 रन बनाए। आफ्नो करियरको तेस्रो एक दिवसीय खेलेका पाण्डेले एक छक्का र 8 चौकाको मद्दतमा उत्कृष्ट प्रदर्शन गरेका हुन्। यस्तै कप्तान रोहित पौडेलले 46 र दिपेन्द्र सिंह ऐरीले 59 रनको योगदान गरे। 318 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको अमेरिका 41.1 ओभरमा अलआउट हुँदै 195 रनमा समेटियो। अमेरिकालाई सस्तैमा समेट्ने क्रममा नेपालका लागि सन्दीप लामिछानेले 3, ललित राजवंशी र गुलसन झा तथा दिपेन्द्र सिंह ऐरीले समान 2-2 तथा सोमपाल कामीले 1 विकेट लिए। घरेलु मैदानमा भएको लिग 2 सिरिजका 4 मध्ये 3 खेलमा नेपाल विजयी भएको हो। नेपालले स्कटल्यान्ड विरुद्धको पहिलो खेलमा 2 रनको हार बेहोरेको थियो भने त्यसपछिका 3 खेल लगातार जितेको हो। यो सिरिजबाट नेपालले महत्त्वपूर्ण 6 अङ्क प्राप्त गरेको छ। सिरिज अघि तालिकाको 7औं स्थानमा रहेको नेपाल अहिले 28 खेलबाट 24 अङ्कसहित 5औं स्थानमा उक्लिएको छ। अब नेपालले लिग 2 समीकरणका 8 खेल खेल्न बाँकी छ।
जाँदा जाँदै मुख्य समाचार फेरि एकपटक। सूर्यदर्शन सहकारी सम्बन्धी मुद्दामा रासोपा सभापति लामिछाने सहितको अभियोग पत्र संशोधन गर्न कास्की जिल्ला अदालतको अनुमति। मध्य प्रदेश सरकारका मुख्यमन्त्री यादवलाई विश्वासको मत प्राप्त, एमाले र नेकपाको समेत समर्थन। मलेसियामा राजसंस्था सम्बन्धी अपमानजनक सामग्री हटाउन टिकटकलाई सरकारी आयोगको निर्देशन। र विश्वकप लिग 2 क्रिकेटमा नेपालद्वारा अमेरिका पराजित, ईशान पाण्डे र दिपेन्द्र सिंह ऐरीको उत्कृष्ट प्रदर्शन। हवस् त भोलि बिहान 6:30 बजे कान्तिपुर डायरीको अर्को बुलेटिन लिएर आउने नै छौँ। तबसम्मका लागि सहकर्मी नवीन र म अनिल आज्ञा माग्छौँ। नमस्ते।